ऋण लिनु फेरि अपराध होइन नि, अपराध होइन।
हो, ऋण लिनु मात्रै त अपराध होइन होला नि, होइन?
ऋणको तिरेको पनि ऋण लिनु अपराधै होइन।
किनभने सहकारी भनेकै ऋण प्रवाह गरेर त्यही मार्फत अलिकति नाफा कमाएर सञ्चालन गर्ने निकाय हो।
र सहकारीमा ऋण लिएर तिर्न सकेन भने पनि मुद्दा त लाग्छ, तर थुनैमा बसेर मुद्दाको पछि गर्नु पर्दैन।
हो हो
सबैलाई चाहिँ धरोटीमा छोडेका पनि छन्, केही ठुलो रकमको हिनामिना गरेको भने होइन होइन, छुँदै पर्छ।
हो, ए थुन्नै पर्छ भन्ने चाहिँ होइन, फेरि यत्तिकै प्रमाणका आधारमा
किनभने सानो पाइला सहकारीको मुद्दाको प्रकृति र अन्य जिल्ला चारवटा जिल्ला अदालतमा हालेको मुद्दाको प्रकृति फरक भएको हुनाले यसलाई त्यही बेलामा हुन्छन्।
हो।
र त्यो भयो भने अब हिजो होइन, मैले अहिलेसम्म सहकारीबाट कुनै ऋणै लिएको छैन। सहकारीमा सेयर लिएर 1 लाखको सेयर किनेको, त्यो सेयर कोलाई 1 लाख रुपियाँ तिरेको र त्यो सानो पाइला सहकारीको सदस्य भएपछि 1.5 करोड ऋण लिएको, भोलिपल्ट ऋण लिनुभयो, उहाँले ऋण लिनुभयो, ऋण लिएको र भोलिपल्टै उहाँले चाहिँ सदस्य भएको भोलिपल्ट ऋण पाउनुभयो।
हो हो हो, त्यसको भोलिपल्टै 2078 साउन 18 गते हो, एक दिनमै
ऋण पाएर 2 वर्ष 82 साल असारमा साउन 18 गरेकोमा 4 वर्षको लागि दिएकोमा पछि उहाँले 2 वर्ष 1 वर्षपछि नै 1 वर्षमै उहाँको ऋणलाई चाहिँ जीबी राईले
साउन 18 गतेसम्मको लागि, 4 वर्षको लागि, एक वर्षमै राममा सारियो।
सारियो भनौँ या अर्को चाहिँ उसले साकार गरे भनौँ न, साकार गरे उसले जिम्मा लिएर जीबी राई लिएर उनको जे ट्रान्सफर गरियो।
साउन 11 गते 2079 साल साउन 11 गते हो हो, जीबी राईको नाममा ट्रान्सफर गरियो। हो,
अब यो घटनाक्रम मैले यसले चाहिँ मुकुल ढकाललाई कुनै ठुलो हाइट दिँदैन।
हाइट दिँदैन होइन?
यसले भोलि जुन दिन अपडेट हुन्छ त्यो दिन हटिहाल्छन्।
होइन, म त राष्ट्रपति सम्हाल्छु, म महामन्त्री मुकुल ढकालले हुन पाउनुपर्छ भनेर बोलिरहेको छन्, लिडे ढिपी गरिरहेको छन्।
भने त्यो अब शब्द अलिक खराब छ, मुतको न्यानो भन्छ नि, मैले तपाईँ क्षमा पाऊँ, मुतको न्यानो, मुत चाहिँ मुतको तातो आउन्जेल केही समय तातो हुन्छ, पछि सेलाएर चाहिँ चिसो हुन्छ।
हो हो,
मुकुलले
राजसभामा ठाउँ छैन त्यसो भए मुकुल ढकाल तपाईँले देख्दाखेरि पनि।
ठाउँ छैन।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
कसरी हेर्नु भएको छ रवि लामिछानेलाई पर्सा जिल्ला अदालतमा पनि मुद्दा दायर गरिएको अवस्था छ। झन्डै 2 हप्ता अगाडि तपाईँसँग यो विषयमा संवाद गर्न नपाएको भएर मैले आज अलिकति फ्रेस अन्तर्वार्ता जस्तो गरिराखेको छु। असार 1 गते आइतबार चाहिँ जिल्ला सरकारी वकिल कार्यालय पर्साले जिल्ला अदालत पर्सामा मुद्दा दायर गरेको अवस्था छ। रवि लामिछानेको हकमा त 11 करोडभन्दा बढी बिगो माग दाबी गरिएको छ। यसअघि सहकारीको सदस्य होइन, सञ्चालक होइन, ऋण फारम भरेको छैन भनिराख्दाखेरि त्यहाँ चाहिँ 2078 साउन 18 गते ऋण फारम भरेर सहकारीको सदस्यता लिएको, त्यसको भोलिपल्ट साउन 19 गते नै उनले 1 करोड 50 लाख झिकेको भन्ने कुराहरू आइराखेको छ। यसले रवि लामिछानेलाई कतिको अप्ठ्यारो पार्छ पर्साको जिल्ला अदालतको मुद्दाले?
जनकजी, सबभन्दा पहिला मलाई धेरैचोटि मैले भनिगरेको छु, म रविजीको लयर होइन, रविजीलाई कुनै अदालतमा प्रतिनिधित्व गरेको छैन र व्यक्तिगत रूपबाट रवि वा रविजीको व्यक्तिहरूलाई कानुनी सल्लाह पनि कहिले कहिले चाहिँ लयर नभए पनि अप्रत्यक्ष रूपबाट जुन कानुनी सल्लाह दिनुपर्ने छ त्यो पनि दिएको छैन।
हजुर, हो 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 हो
मैले मात्र के गरेको छु भने जे जति कुराहरू डकुमेन्टहरू चाहिँ अनलाइनमा पाइन्छन् त्यसलाई हेरेको आधारमा कानुनी विश्लेषण गरेको हुँ।
हो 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 हो
कानुनी विश्लेषणमा के ठिक र के गलत भनेर मैले आफ्नो 40 वर्षको कानुनको अनुभव, ल प्र्याक्टिस र प्रोफेसर अफ ल भएर जुन मैले अनुभव र ज्ञान आर्जन गरेँ त्यसमा आधारित भएर मैले गरेको विश्लेषण हुन्।
हो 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 हो
त्यसैले आजको दिनमा
हो
मैले जुन अब पर्सामा सानो पाइला सहकारीको इस्युमा आज तपाईँले जुन भन्नुभएको छ कि रवि लामिछानेजीले त्यो सानो सानो पाइला पर्सा सहकारीमा सेयर लिएर 1 लाखको सेयर किनेको, त्यो सेयर कोलाई 1 लाख रुपियाँ तिरेको र त्यो सानो पाइला सहकारीको सदस्य भएपछि 1.5 करोड ऋण लिएको, भोलिपल्ट ऋण लिनुभयो, उहाँले ऋण लिनुभयो, ऋण लिएको र भोलिपल्टै उहाँले चाहिँ सदस्य भएको भोलिपल्ट ऋण पाउनुभयो।
हो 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 बचत तथा ऋण सहकारी संस्था हो हो हो, त्यसको भोलिपल्टै 2078 साउन 18 गते हो, एक दिनमै
ऋण पाएर 2 वर्ष 82 साल असारमा साउन 18 गरेकोमा 4 वर्षको लागि दिएकोमा पछि उहाँले 2 वर्ष 1 वर्षपछि नै 1 वर्षमै उहाँको ऋणलाई चाहिँ जीबी राईले
साउन 18 गतेसम्मको लागि, 4 वर्षको लागि, एक वर्षमै राममा सारियो।
सारियो भनौँ या अर्को चाहिँ उसले साकार गरे भनौँ न, साकार गरे उसले जिम्मा लिएर जीबी राई लिएर उनको जे ट्रान्सफर गरियो।
साउन 11 गते 2079 साल साउन 11 गते हो हो हो, जीबी राईको नाममा ट्रान्सफर गरियो। हो
अब यो घटनाक्रम मैले कानुन हेरेको छैन, अहिले सुनेको भरले सबै कुरा तथ्य पुष्टि होला नहोला म भन्न सक्दिनँ।
हो
त्यसैले यो सानो पाइला सहकारीको सन्दर्भमा मैले गरेको विश्लेषण सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, किनभने कानुनले पुष्टि गर्ने कुरा।
हो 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 हो
एउटा कुरा म हाइपोथेटिकल्ली म के भन्न चाहन्छु भने हिजोसम्म जुन चारवटा जिल्ला अदालतमा रविजीको सन्दर्भमा हेर्दै जाँदाखेरि उहाँले न त कुनै सहकारीमा सदस्यता लिएको, न कुनै सहकारीमा ऋणको लागि निवेदन दिएको, न त सहकारीबाट प्रत्यक्ष उहाँको खातामा पैसा आएको थिएन भनेकोमा अहिले सानो पाइला सहकारीमा चाहिँ ठिक अर्को घटनाक्रम देखियो।
हो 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 ए
त्यो भोलि अदालतमा पुष्टि हुने कुरा हो, मैले विश्लेषण गर्दिनँ।
हो हो
यदि रवि लामिछानेले सदस्य बनेका हुन्, उनको नाममा ऋण आएको हो, ऋणलाई पछि उनले चाहिँ जीविकाले सहकार गरेका हुन् र उनको नाममा चाहिँ अहिले ऋण छैन भन्यो भने त ऋण नदेखाला र उनले चाहिँ ऋण मैले लिन्छु अरूले पनि सहकार गर्न सक्छ, त्यो ठुलो कुरो होइन।
हो हो हो
तर यहाँ सहकारी ठगी मात्र होइन, सङ्गठित अपराधको पनि कसुर लागेको हुनाले कहीँ यो मिलोमतो गरेर पैसा आफूले लिने सरकार जीवालाई गरेको भनेर अनुसन्धानको घेरामा आउँछन्।
हो हो
र यो मुद्दा चाहिँ अरू मुद्दाको चाहिँ परिप्रेक्ष्यमा चाहिँ अलिकति फरक देखियो।
हो
मैले अरू मुद्दामा उनले जबसम्म मैले भन्ने गरेको थिएँ, जबसम्म रवि लामिछानेले ऋण लिने सदस्य बनेका छैनन्, बन्छन् भनेको छैन, जबसम्म उनले ऋणको लागि अप्लाई गरेका छन्, जब उनको नाममा खातामा पैसा आएको छैन भने उनी दोषी हुन सक्दैन भने जुन चारवटा मुद्दा भनेको थिएँ त्यो भनाइ र अहिले सानो पाइला सहकारी जुन पर्साको छ त्यो चाहिँ अलिक फरक भएको हुनाले यसले चाहिँ भला उनलाई अलि समस्या पार्न सक्छ मुद्दा।
हो ठ्याक्कै उल्टो देखियो है। ए अलिकति जटिल नै छ यो मुद्दा चाहिँ।
जो जटिल किनभने भोलि होइन भने प्रमाणित गर्नु पऱ्यो नि त।
हो
यति मात्र होइन, मेरो नाममा ऋण छैन, मैले चाहिँ जीबी राईलाई दिएको छु भन्यो भने पनि कहीँ यो चाहिँ देखावटी त हो कि मिलोमतो त हो, सङ्गठित रूपमा गरेको भन्ने शङ्का पनि आयोजना आउँछ।
होइन, ठेगाना चाहिँ बागमती।
तर यो नितान्त प्रमाण तथ्यले भोलि उहाँको मुद्दा पर्सा जिल्ला अदालतमा बहस हुँदा अन्तिम फैसला हुँदाखेरि टुङ्गो लाग्ने विषय हुनाले यस्ता विषयमा योभन्दा बढी हामीले उनी दोषी छन्, उनी निर्दोष छन्, उनले पैसा लिएका छन् या छैन भनेर हामीले बोल्न किन मिल्दैन भने एकचोटि अदालतमा परेको मुद्दामा हामीले न्यायाधीश यस्तो गर्नुपर्छ, ऊ निर्दोष छन्, दोषी बनाउनु हुँदैन भन्यो भने त्यसलाई सबजुडिस भनिन्छ।
हो हो हो
सबजुडिस भनेको अदालतमा भएको न्यायिक प्रक्रियालाई चाहिँ हस्तक्षेप गर्ने कार्य, त्यो गर्यो प्रभाव गर्ने कार्य हो भने यसलाई चाहिँ मानहानि सम्बन्धी जस्तो गरेर हामी कारबाहीको दायरामा पनि आउन सक्ने हुनाले त्यो प्यारामिटर आजको दिनमा यो सानो पाइला सहकारीको मुद्दाको प्रकृति र अन्य जिल्ला चारवटा जिल्ला अदालतमा हालेको मुद्दाको प्रकृति फरक भएको हुनाले यसलाई त्यही बेलामा हुन्छन्।
हो प्रभाव पार्न खोज्ने। हो
र त्यो भयो भने अब हिजो होइन, मैले अहिलेसम्म सहकारीबाट कुनै ऋणै लिएको छैन। ऋण लिनु फेरि अपराध होइन नि, अरू अपराध होइन, ऋणको तिरेको पनि ऋण लिनु अपराधै होइन।
हो, ऋण लिनु मात्रै त अपराध होइन होला नि, होइन? किनभने सहकारी भनेकै ऋण प्रवाह गरेर त्यही मार्फत अलिकति नाफा कमाएर सञ्चालन गर्ने निकाय हो।
र सहकारीमा ऋण लिएर तिर्न सकेन भने पनि मुद्दा त लाग्छ, तर थुनैमा बसेर मुद्दाको पछि गर्नु पर्दैन।
हो हो
सबैलाई चाहिँ धरोटीमा छोडेका पनि छन्, केही ठुलो रकमको हिनामिना गरेको भने होइन छुँदै पर्छ।
हो ए थुन्नै पर्छ भन्ने चाहिँ होइन, फेरि यत्तिकै प्रमाणका आधारमा।
किनभने धरोटी मुद्दा जहिले पनि आर्थिक अपराध संलग्न मुद्दाको गाम्भीर्यता हेरेर कहिलेकाहीँ के हुन्छ भने सञ्चालक भएको छ, ऊ अध्यक्ष भएको छ, त्यहाँ बसेर कोषाध्यक्ष भएको छ, आफैले पैसा लिने, आफैले लगानी गर्ने, आफैले हिनामिना गर्ने जुन संलग्नताको आधारबाट कतिपय व्यक्तिहरूलाई चाहिँ मुद्दामा जस्तो बागलुङको चाहिँ मेयरलाई चाहिँ थुन्सेमा राख्यो, जोरलाई चाहिँ थुनामा राख्यो, तर उनले फेरि मिलापत्र पनि गरेर सबैको ऋण तिरेर उनले पनि बाहिर आएका पनि अवस्था छन्।
हो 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 बागलुङ ढोरपाटनको मेयर हो देवकुमार नेपाली, एमालेका निर्वाचित। हो हो हो
यी यावत कुराले गर्दाखेरि
यो अवसर चाहिँ दिनुपर्छ बरु, होइन, आरोपितहरूलाई, अभियुक्तहरूलाई।
यो आरोपितहरूलाई आर्थिक कारोबारमा मुद्दा चल्यो भने पनि थुनामा होइन धरोटीमा राखेर यस 7 तारिकमा मुद्दाको पूर्वपक्ष गर्नु पाउँछ भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ, आज छ। त्यसै हुनाले अब यो मुद्दाको वास्तवमा उनले ऋण लिएका हो कि होइनन्, ऋण लिएर तिरेको हो कि होइन, त्यो ऋण लिँदा उनको
हो होइन, ऋण सकारेपछि अरूलाई सारेपछि त आफ्नो दोषमुक्त भयो होला नि, दोषमुक्त हुँदैन।
सामान्य दोषमुक्त हुन्छ। तर सरकारी पक्षको के हुन्छ भने यो त देखावटी हो, यो त सङ्गठित हो, यो मिलोमतो गरेर जीबी राईले अरू पनि ठाउँमा धेरै ठाउँ गरेको हुनाले कुनै ठाउँ कसैले युज गर्छ, कुनै छ र उसले चाहिँ जीबीलाई सहयोग गर्ने काम गर्यो भन्ने आरोप लगाउन सक्छन्।
ए ए ए
त्यो आरोपको खण्डन या त्यो पुष्टि वा अपुष्टि हुने कुरा चाहिँ नितान्त फाइनल अन्तिम सुनवाईमा हुने हुनाले अब गरेको कुरा यो मुद्दा चाहिँ अरू मुद्दाको तुलनामा अलिक गम्भीर देखिन्छ।
हो अदालतको कार्यक्षेत्राधिकारभित्र पर्यो त्यो। अलि गम्भीरै छ, जटिलै छ।
त्यसैले योभन्दा बढी हामी नकुरा नगरौँ।
होइन, ठेगाना चाहिँ फेरि बागमती काठमाडौँ भनिएको चाहिँ यसले के?
त्यो अहिले त्यो त रवि लामिछानेको कुरामा त विवादै रहेन, किनभने श्रीमतीको नाम पनि दिएको छ, बाबुको नाम दिएको हुनाले बरु त्यो सिग्नेचर गरे।
ए श्रीमती निकिता पौडेल लामिछाने, बाबुको नाम लालचन्द्र लामिछाने।
त्यो प्रश्न के उठ्छ भने प्रश्न के हो भने साँच्चै नै त्यो रवि लामिछानेले साइन गरेको हो कि होइन भन्ने कुरो, साँच्चै नै उसको खातामा उनले चेक काटेर उसको नाममा आएको होइन, यी भोलि तथ्य प्रमाण हुनु, अर्काको नाममा राखिदिएर पनि हुनसक्छ नि त, उनको सिग्नेचर पनि नहुन, ल्यापटप पनि नहुन सक्छ नि त।
ए हो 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 हो
त्यो भन्ने पछिका कुरा हो। यो कुरा भोलि मुद्दा हुँदाखेरि डकुमेन्ट देखाइन्छ प्रतिवादी, यो तपाईँले साइन गरे हो, तपाईँ सिग्नेचर हो, तपाईँले ऋण लिएको हो भन्छ, उहाँले हो या होइन भने जवाब बयान दिनुपर्ने हो।
हो हो। होइन, मैले भन्नु खोजेको चाहिँ जस्तो रवि लामिछानेले आफ्नो तर्फबाट जति तिर्नुपर्ने थियो, अब 4 वर्षमा 1 करोड 86 लाख हुँदो रहेछ ब्याजसहित गरेर 12% ब्याज। अनि त्यो चाहिँ अब 1 वर्ष त अब जीबी राईको नाममा सारिएको भनेपछि त उनले अब हिसाब किताब गरेर उनको नाममा सारे कि भन्ने प्रश्न त उठ्छ नि त, होइन?
तर यो अस्ति बयान आउँदाखेरि त यो बारेमा पनि उठेन नि बयानको बेलामा यो कुरा आउँथ्यो नि त, त्यो प्रमाण थिएन। अहिले चाहिँ कसैबाट त्यो प्रमाण आयो, जुन बेला उनलाई आजभन्दा 3 महिना 4 महिना अगाडि बयान गरेको थियो नि पर्सामा त्यो कुरा आएकै थिएन।
हो हो, त्यो कुरा आएकै थिएन फेरि।
यी यावत कुरा छन् जसको कुरो चाहिँ भोलिको मुद्दामा टुङ्ग्याउने, योभन्दा बढी हामीले नभनौँ।
हजुर, रवि लामिछाने विषयको कुरा गर्दा चाहिँ असार 7
अब म किन रविको त्यसमा मैले किन नचाहेको दुईवटा कारणले, एउटा सबजुडिस भयो, बोल्नु पनि हुँदैन।
हो हो हो
सेकेन्ड कुरा मसित उहाँको लयर चाहिँ मसित डकुमेन्ट नै छैन, मैले खालि अनुमानको भरमा तपाईँले अहिले देखाएको डकुमेन्ट अहिले आएको टिभीको आधारमा गरेको कुरा योभन्दा बढी बोल्न सक्ने अवस्था हुँदैन।
हो, ठिक छ। अब यो पर्सा भन्दा पनि अब रवि लामिछाने अहिले जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ। उहाँले चाहिँ असार 7 गते 2079 असार 7 गते पार्टी स्थापना भएको थियो। 3 वर्षको अवसरमा चाहिँ पार्टी स्थापना भएको 3 वर्षमा एक ढङ्ग 19 पृष्ठ लामो पार्टीको नाममा एक ढङ्गले परिपत्र सन्देश पनि जारी गर्नुभयो। त्यसमा चाहिँ अब मलाई फसाएको भन्ने कुरादेखि लिएर उहाँले जीबी राईको सहकारी, जीबी राईको नामको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैनन् भन्ने कुरा नि गर्नुभयो। यसलाई कसरी हेर्नुभयो, के भन्न खोज्नु भयो त?
अनि उहाँले एज अ पार्टीको अध्यक्षले जे कुरा उहाँले देख्दा ठिक मान्नुभयो त्यो गरे हो। अब त्यो उहाँले लेखेको कुरा यसरी लेख्न पर्थ्यो, उसले लेखेको मिले छैन भने अरू पार्टीले बोलिदिने त होइन होला नि, त्यो त उहाँको पार्टी हो।
हो
उहाँले भनेको कुरा तथ्यगत ठिक छ कि छैन भनेर बाहिर विश्लेषण गर्ने कुरा हो। अब रवि लामिछानेको बारेमा जुन एउटा पार्टी, जुन स्वतन्त्र पार्टी जुन एउटा वेभ ल्याएर जुन पपुलर थियो, त्यो बिचमा यो सहकारीको काण्डबाट, सहकारी ठगी काण्डबाट केही पार्टीलाई ठुलो ड्यामेज नभएको पनि होइन, त्यो पपुलारिटी गिरेको पनि तल अलिकतिको मान्छेहरू सँग जुन हिसाबले रविमाथि वाह वाह भन्थे त्यसको वाह सुरुमा केही बिचमा घटेको पनि हो।
हो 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 हो
तर अहिले फेरि के देखिन्छ भने मैले खालि सुनेको हो, र अहिले फेरि रवि लामिछाने भन्दा नि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ फेरि वाह बढ्दो छ।
हो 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 हो
उनीहरू बिस्तारै बिस्तारै पार्टीको जिल्ला जिल्लामा चाहिँ आफ्नो सञ्जाल बढाउने चाहिँ गरिरहेको आकर्षण बढाउँछ।
हो, आकर्षण बढ्दैछ फेरि।
त्यति मात्रै होइन, उनीहरू पनि सङ्गठनलाई बढाउँदै जाए। अहिले चाहिँ केही ठाउँमा सीमित थिए, काठमाडौँ, चितवन,
हो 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 हो, केही देशका मुख्य सहरहरू पोखरा, काठमाडौँ।
तनहुँ, अब विराटनगर केही ठाउँमा थिएन।
हो
अब नेपाल अधिराज्य सञ्चालन गरेको छ, त्यसले गर्दा पनि उनको प्रचार बढ्ने होला।
हो,
अब एउटा चाहिँ राजनीतिक रूपमा त्यो चाहिँ भनेको उनले लेखेको कुरा ठिक छ कि छैन लेख्न हुन्थ्यो हुँदैन होइन, त्यो उहाँको भनाइ हो, त्यो उहाँको भनाइ हो, उहाँको दृष्टिकोण हो।
उनले त सिधै प्रतिशोध हो, मलाई फसाइएको, उनीहरूको हिसाब किताब हुन्छ एक दिन भनेर चेतावनीको भाषा पनि प्रयोग गरे।
त्यो दृष्टिकोणलाई तपाईँ मान्ने पर्ने मान्छेले माने पनि भयो, नमान्ने असहमत जनाउने होइन त्यो गलत भन्ने भन्ने हो।
हो
यो यसको कुनै मापदण्ड छैन, यो गरेको ठिक, यो गरेको भन्ने छैन, यो गर्ने लेखिएको छ।
हो
सबै यो राजनीतिक एउटा चाहिँ अब राजनीतिमा जेल पर्दैमा या थुनामा बस्दैमा मान्छेको जिन्दगी सिद्धिने होइन।
हो
हाम्रा नेताहरू धेरै वर्ष जेल बसेर पनि अझै पञ्चायतकालमा पनि त्यत्रो जेल बसेर जिन्दगी नै जाला कि जस्तो पनि थियो त्यो। तर आस्थाको राजनीति, विश्वासको राजनीति गरी आएपछि कहीँ न कहीँ टुङ्गो पुग्छ। आज प्राइम मिनिस्टर त भयो नि हाम्रो प्राइम मिनिस्टर। त्यसैले थुनामा बस्नु, बाहिर बस्नु ठुलो कुरा होइन। प्रश्न के छ भने भोलिको मुद्दामा यो राजनीतिक रूपमा ल्याएको मुद्दा हो कि साथै तथ्यगत रूपमा पुष्टि भएको मुद्दा हो, त्यो फैसलाबाट पनि टुङ्गो लाग्नेछ।
हो हो,
फैसलामा निर्दोष भयो भने उनी अगाडि 84 इलेक्सनमा भाग लिन्छन्, दोषी भने पाउँदैन। अब 84 इलेक्सनमा समय लाग्न सक्छ।
टुङ्गो लाग्न चाहिँ अलिकति समय लाग्छ अधिवक्ताज्यू।
मुद्दाको भर्खर त मुद्दा दायर गर्यो, अहिले हुन त यस्ता मुद्दामा 1 वर्ष 2 वर्षभन्दा बढी टाइम त नलाग्ला।
हो भर्खरै बयसी नै लागेको छ, 83 भित्र टुङ्गो लाग्न पनि सक्छ।
बयासी हो, 84 त्यो 84को सुरुमा नै हुन्छ, 84को अलिक पछाडि पछाडि त हो नि इलेक्सन।
हो, बागेन पनि पाउन सक्छ।
त्यसैले त्यो पनि समय छ, यस्तै हो भन्न सकिँदैन। मुद्दा लामो पनि जान सक्छ, चाँडो सिद्धिन पनि सक्छ।
अब रवि विरुद्ध चाहिँ राजनीतिक प्रतिशोध भयो भने राष्ट्रपाले हस्ताक्षर अभियान पार्टी कार्यालयदेखि लिएर माइतीघर अरू चितवनतिर पनि गरिरहेको छ, पचासौँ लाख हस्ताक्षर जुटाउने भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नुभयो तपाईँ?
हस्ताक्षर गर्ने भनेको चाहिँ पार्टीले आफ्नो सङ्गठन हामी पपुलर छ भनेर राजनीतिक रूपमा देखाउने एउटा माध्यम हो।
हो, ए ट्याक्टिस टेक्निक भनौँ होइन?
त्यो हस्ताक्षर यो भएको कागजी हस्ताक्षरले रवि लामिछानेको विरुद्धमा लागेका दायर भएका विभिन्न अदालतका मुद्दामा प्रमाणात्मक रूपमा लाग्ने त्यो 50 लाखले हस्ताक्षर भएको र उनको दोषको मात्रा कम, थोरैले हस्ताक्षर गरेको दोषीको मात्रा बढी भनेर त्यसले निर्धारण गर्दैन।
हो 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 ए हो हो
यो चाहिँ एउटा सिम्पल राजनीतिक एउटा चाहिँ टेक्निक गिमिक भन्छ, तर जनआकर्षणको कुरा मात्रै हो।
टेक्निक भनौँ न, हो जनआकर्षणको लागि भनौँ।
त्यो यस्ता सिग्नेचरले भोलि अदालतमा हुने फैसलामा कुनै प्रभाव पर्दैन।
तर हेर्नु त काङ्ग्रेस एमाले छाडेर म त पहिला काङ्ग्रेस थिएँ एमालेको थिएँ भन्ने मान्छेहरू आएका छन्, किन हस्ताक्षर गर्नमा चाहिँ मान्छेहरू आकर्षित भयो?
त्यो होइन, तपाईँ तिनवटा कुरा, हस्ताक्षर हुने कुरा एउटा कुरा हो, रवि लामिछानेको पार्टीमा पनि पछि लाग्ने एउटा कुरा हो, रवि लामिछाने लगेको मुद्दामा दोषी वा निर्दोष भनेको नितान्त फरक कुरा हो।
यो हो हो फरक कुरा हो, फरक बाटो हो।
अनि त्यो त तथ्य प्रमाणबाट टुङ्गो लाएर दोष या निर्दोष अदालत फैसला गर्छ।
हो।
त्योसित कसले चाहिँ सिग्नेचर गर्यो, कुन पार्टीले छोड्यो, कुन पार्टी आयो भन्ने कुरा सरोकार राख्दैन मुद्दा। यसलाई
तर उनीहरूले अब एक ढङ्गले भन्दा अदालतमा न्याय मर्यो भन्ने हिसाबले जनदबाबबाटै एक ढङ्गले रवि लामिछाने न्याय दिन सक्छ कि भन्ने हिसाबले पनि उनीहरूको त्यो प्रयास हुन सक्छ।
अब होइन, न्याय अहिलेसम्म मेरो दृष्टिकोणमा न्याय मरेको जस्तो मलाई लाग्दैन। अदालतमा केही हाम्रो स्वतन्त्र अदालतमा काम गर्दा नेपालको परिस्थितिले केही व्यवधान अप्ठ्यारो होला र रविजी जस्तो धेरै पपुलर, धेरै नै वाइडली चाहिँ चनाखो भएको मुद्दामा अदालतहरूले त्यति हल्लुङ्गो रूपबाट जाँदैन, राजनीतिक प्रभाव भन्दा भन्दा तथ्य प्रमाणमा नै टेकेर गर्छन् भन्ने मलाई विश्वास लाग्छ।
ए हस्ताक्षर अभियानसँग पैसा उठाउने कुरा नि भइरहेको छ, यसले कस्तो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो पैसा उठाउने कुरा नउठाउनु भन्ने कुरा होइन, तर उठेको पैसा उठाउनु पाउँदैन भन्ने चन्दा उठाउनु पाइन्छ, तर त चन्दा उठाएको पैसाको चाहिँ राजनीतिक पार्टीले कहाँ खर्च भयो, कहाँ भयो, अब गर्नु हिसाब किताब चाहिँ यो निर्वाचन आयोगमा वार्षिक दिनुपर्छ नि, त्यसमा चाहिँ देखिनु जरुरी छ।
हो ए पारदर्शी हुनुपर्छ, हिसाब किताब देखाउनु पर्यो। हो हो
र त्यो पनि राजनीतिक गतिविधि या पार्टीको गतिविधिमा प्रयोग गरेको हुनु पऱ्यो, दुरुपयोग भएको हुनुहुन्न भन्ने मात्रै हो। उठाउनु नपाउनु भन्ने कुरा होइन। कतिले प्रत्यक्ष देखाएर उठाउँछन्, कसैले अप्रत्यक्ष उठाउँछन्। र पैसा त चन्दा लिने चलन त नेपालमा छ भन्ने कुरा जग जाहेर नै हो।
हजुर। अहिले अब तपाईँले राष्ट्रसभाप्रति आकर्षण बढिरहेको छ भन्दाखेरि अहिले संसद अवरोध छ, विशेष भिसा प्रकरण लिएर एक ढङ्गले होइन राजीनामा र यो उच्चस्तरीय छानबिनको माग गरिरहेको छ। अहिले छानबिन समिति चाहिँ सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनाएको अवस्था छ, कसरी हेर्नु भएको छ यसलाई?
अब एउटा कुरा के हो भने समिति सहमतिबाट दुईवटा तरिकाबाट हुन सक्थ्यो।
हो
पहिले पहिले हेर्दाखेरि सबै पोलिटिकल पार्टीको जस्तो रवि लामिछानेको सन्दर्भमा उनले राजीनामा दिन पऱ्यो भने नेपाली कङ्ग्रेसले जुन दाबी दिएर संसद अवरोध गरेर जुन विरोध गर्यो रवि त्यो बेलामा धेरै दिनसम्म त्यो अड्क्यो भएपछि सबैको सहमतिबाट, सर्वदलीय सहमतिबाट संसदीय छानबिन गठन भएको थियो।
हो अवरोध गरेको थियो। हो अहिलेकै गृहमन्त्री रमेश लेखकले नैतिकता प्रश्न उठाउनु भएको थियो।
आज पनि त्यही सहमतिमा सर्वदलीय छानबिन समिति गठन गरिदिएको भए, संसदीय समिति गरेको भए राम्रो हुन्थ्यो।
हो
तर यहाँ एकतर्फी रूपबाट सरकारले छानबिनै नगर्छौँ भनेर जुन गर्यो, त्यो गर्दा उनीहरूको संलग्नता नभएको हुनाले उनीहरूले चाहिँ विरोध गरेको हुन सक्ला।
हो
अब विरोध गर्नु पर्थ्यो या गर्नु पर्दैन भन्ने यो चाहिँ नितान्त यो नीतिगत कुरा हो। केही पक्षले विरोध गरेको ठिक छ भन्ने पक्ष पनि त्यत्तिकै छन्।
होइन, तर
विरोध गर्नु हुँदैन समिति बाबा यसो गरी संसदलाई चल्न देऊ न, समिति गठन भइहाल्यो नि। सरकारले बनाएको एउटा समिति पूर्व मुख्य सचिव अब चाहिँ बाहिर शङ्कर राखेको र उनी निष्पक्ष मान्छे छन्, उनले के गर्छ अनुसन्धान रिपोर्ट दिउँ भनेर भन्ने।
शङ्करदास बैरागी तर सरकारकै प्रिय मान्छे भएपछि त अनुसन्धान त स्वतन्त्र र सही नहुन सक्छ भन्ने उनीहरूको आशंका क्या।
अब त्यो त्यसैले प्रिय र अप्रिय भन्ने कुरा चाहिँ के हो भने विश्वासमा सबै मिल्यो भने त्यही कुरा चाहिँ प्रिय अप्रिय आउँदैन, सहमतिमै ल्याएको भयो। असहमति एकतर्फीबाट ल्याएको हुनाले उनीहरूले शङ्काको घेरा उठाएको पनि गर्छन् पनि। तर यसमा चाहिँ मकसद के छ भने जे जति भए पनि संसद अवरोध हुनु भएन। अब संसद अवरोध हुनु भएन भन्ने सन्दर्भमा सरकारले हामीलाई कामै गर्न दिएन, हामी त जो संसदलाई चाहिँ गर्छु दिउँला भन्ने, अनि प्रतिपक्षले त होइन हाम्रो कुरै सुनेन, हाम्रो मर्यादा त हो नि र सहमति मात्रै जानुपर्छ नि त।
होइन, बजेटै पारित हुन सकेको छैन यिनीहरू त।
जे जति भयो भने सबैलाई समेटेर प्रतिपक्षलाई नि प्रजातन्त्र भनेको संसदीय व्यवस्था भनेको बहुमतले शासन गर्ने मात्रै त होइन नि, अल्पमतको त कर त हो नि।
हो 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 हो
भोलि बहुमतको मात्रैले जे पनि गरे हुन्छ भन्यो भने चाहिँ भोलि तानाशाही व्यवस्था बिस्तारै आउन सक्छ।
हो हो त्यो हरण हुन सक्छ, प्रजातन्त्रकै चिरहरण हुन सक्छ।
प्रजातन्त्र जुन किसिमले चाहिँ हराउन सक्छ। अनि जब अहिले झन् अत्याधिक बहुमत भएको त जे गरे नि भयो त, त्यो भए पास भइहाल्छ भन्यो भने त त्यसले प्रजातन्त्र या प्रजातान्त्रिक पद्धतिलाई चाहिँ सम्वर्धन गर्न सहयोग गर्दैन।
हो
र यसमा चाहिँ जे भए पनि यो चाहिँ
राजसभा गम्भीर हुनु पर्यो। तर जनताले चाहिँ राजसभा र राप्रपाले दह्रो प्रतिपक्षको भूमिका खेले माओवादी र एक्लै समाज दुई बुँदे सहमति गरेर सरकारसँग आत्मसमर्पण गरे भन्दैछन्।
सरकार पनि गम्भीर हुनु, सरकार या संसद पनि गम्भीर भएर यसलाई चाहिँ कसरी समेट्नुपर्छ भनेर अगाडि बढ्नु पऱ्यो।
हो
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एकहोरो रूपबाट अरूले हिजो गर्यो हामी गऱ्यौँ भनेर लाग्नु हुँदैन। एउटा चाहिँ जेन्युन आपसी सहमतिमा एउटा चाहिँ निकासको लागि अगाडि बढ्नु अहिलेको आवश्यकता हो। त्यसैले म एउटाले मात्रै दोष दिन्न, जे राष्ट्रिय स्वतन्त्र पार्टी गरेको विरोध त्यो ठिक छ, अरू गलत हो पनि भन्दिनँ।
हो
र अरूले गरेको चाहिँ यो चाहिँ उनीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मागलाई सम्झौता नगरेर संसद चलाउनुपर्छ भन्ने जबरजस्ती गरेको कुरा छ, त्यो पनि ठिक होइन। भला बहुमतले नै शासन गर्ने हो, बहुमत बिना चाहिँ कहीँ न कहीँ भएपछि त विवाद भएपछि त बहुमतको निर्णय अन्तिम हुन्छ, प्रजातन्त्रको ब्युटी भनेको त्यो हो।
हो हो हो। तर एउटा संसद पनि सार्वभौम हो नि त, संसदमा त
तर बहुमत हुँदाहुँदै पनि अल्पमतको पनि सहयोग लिने एउटा प्रक्रिया, यो त ऐतिहासिक या संसदीय यो मूल्य पनि मान्यता पनि भएको हुनाले त्यसलाई हामीले अहिले के भने जहाँ पनि संसदलाई अवरोध गर्ने, बेल घेराउ गर्ने एउटा संस्कार बन्यो।
कदर गर्नुपर्छ प्रजातन्त्रमा। हो हो हो।
हिजोकोले पनि गरे, आज पनि गरे, भोलि पनि हुँदैछ।
होइन, तर फेरि सरकारले अलिकति पेल्न खोजे हो राजसभा र राप्रपालाई।
यसले अब सामान्य हाम्रो कुरा अहिले वा विगतमा हेऱ्यो भने सरकार जहिले पनि पेल्न खोज्छ।
हेर्नु त हल्ला हुँदैछ अनि अगाडि बोल्दैछन्। हो
अब पेल्न खोज्दाखेरि प्रतिपक्ष कतिको पेलिन्छ या पेलिन्छ नि अवस्था छैन भनेर हेर्नुपर्छ। पहिला पनि त यो हुँदाखेरि शेरबहादुरजी हुँदाखेरि, एमाले सरकारमा हुँदाखेरि होइन, बाहुन गरे त्यहाँ पेल्ने गरे, यी आवत इतिहास छन्।
हो, एमाले 52 दिनसम्म अवरोध गरेको संसद।
तर यसले एउटा चाहिँ संस्कार चाहिँ गलत संस्कार के ल्यायो भने संसदमा एउटा यस्तो थलो जहाँ जनताको भाषाको कुरा गरिन्छ, जनताको आकाङ्क्षा चाहनालाई प्रतिनिधित्व गरेर छलफल गरिन्छ।
हो
यदि संसद घेराउ भएर छलफल भयो भने प्रजातन्त्रमा चुनिएका यी प्रतिनिधिहरूको चाहिँ के महत्त्व रह्यो, के आवश्यकता महसुस भयो, उनीहरूले जनताको भाषा पनि बोल्न पाउँदैन, विषय पनि गर्न पाउँदैन।
हो हो
यो पद्धतिले संस्था प्रजातन्त्रलाई बलियो पनि कमजोर बनाउँछ र हिजोको गल्ती कमजोरीलाई चाहिँ हटाएर संसद पनि चल्न दिन पाऊँ र प्रतिपक्षको केही कुरालाई चाहिँ सामूहिक रूपबाट संसद सम्बोधन गरेर उनको पनि विश्वास लिनुपर्ने आवश्यकता गऱ्यो भने कहीँ न कहीँ हामी एउटा चाहिँ सही दिशामा हामी बढ्न सक्दछौँ।
हो। अब योभन्दा अगाडि राजसभाको कुरा त एक वर्ष अगाडि मात्रै भदौमा राजसभाको महामन्त्रीबाट डाक्टर मुकुल ढकाललाई निकालिएको थियो, बर्खास्त गरेको थियो। अहिले फेरि एक वर्ष पछाडि अब निर्वाचन आयोगले चाहिँ राजसभाको महामन्त्रीमा डाक्टर मुकुल ढकाल नै हो भनेर पत्र थमाएको भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ, यो के हो?
यो
पार्टीले हटाएपछि उनी फेरि रहिरहन पाउँछन् अथवा के हो? निर्वाचन आयोगले गल्ती गरे अध्यावधिक नगरेर?
कुनै पनि पार्टीको गतिविधि, कुनै पार्टीको संस्कार दुई पाटोबाट हेर्नुपर्छ, एउटा राजनीतिक पाटोबाट, एउटा कानुनी पाटोबाट।
हो हो
कानुनी पाटो यसमा अर्थ भन्नुपर्छ कि हाम्रो देशको राजनीतिक पार्टीलाई दर्ता गर्ने, त्यसलाई अपडेट गराउने, त्यसलाई सञ्चालन गर्नलाई राजनीतिक दल सम्बन्धी ऐन छ, त्यसले पनि व्यवस्थित गरेको हुन्छ।
हो हो
अर्को राजनीतिक रूपबाट चाहिँ आफ्नो स्वतन्त्र रूपबाट जनताको अभिमत लिएर र एउटा चाहिँ नयाँ वेब, एउटा नयाँ दिशा लिएर जनतालाई चाहिँ अवेर गराउने, राजनीतिक दृष्टिकोण राखेर चुनावमा लडेर आफ्नो बहुमत ल्याउने अर्को कुरा हो।
हो
अहिले यो मुकुल ढकाललाई जुन महासचिवको रूपबाट दियो, जब महामन्त्री जब उनीलाई हटाइएको थियो, यहाँ के ट्याक्टिकल रूपबाट के भन्छ भने त्यो पुरानो डाटा जुन बेला उनीहरूले चाहिँ सुरुमा जो रिपोर्ट दियो त्यो विवरणलाई अपडेट गर्ने विभिन्न ट्याक्टिकल कुरा अपडेट गर्ने मौका पाएको छैन।
महामन्त्री हो हो विवरण बुझाए, पेश गरे। हो
अपडेट गर्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले डकुमेन्ट दिएको छ, त्यसलाई विश्लेषण हुँदैछ, त्यो अपडेट नभएको कुरा ट्याक्टिकल रूपबाट त्यो कम्प्युटरमा जे छ त्यो दिएको हो सबैभन्दा।
ए भने मान्छे निर्वाचन आयोगको कमजोरी अध्यापक नगर्नु,
त्यसैले यो यो राजनीतिक भन्दा नि कानुनी जो कुरा हो, यसले चाहिँ मुकुल ढकाललाई कुनै ठुलो हाइट दिँदैन।
हाइट दिँदैन होइन?
यो भोलि जुन दिन अपडेट हुन्छ त्यो दिन हटिहाल्छन्।
होइन, म त राजसभा सम्हाल्छु, म महामन्त्री मुकुल ढकाल नै हुन पाउनुपर्छ भनेर बोलिराखेका छन्, लिडे ढिपी गरिरहेका छन्।
त्यो त्यो अब शब्द अलिक खराब छ, मुतको न्यानो भन्छ नि, मैले तपाईँ क्षमा पाऊँ, मुतको न्यानो, मुत चाहिँ मुतको तातो आउन्जेल केही समय तातो हुन्छ, पछि सेलाएर चाहिँ चिसो हुन्छ।
हो
मुकुलले
राजसभामा ठाउँ छैन त्यसो भए मुकुल ढकाल तपाईँले देख्दाखेरि पनि
ठाउँ छैन, त्यो त उनीहरूको आपसी राजनीतिक पार्टी हो। भोलि आज जुन बेला आज झगडा गरेर अन्तिम अवस्थामा मिल्न पनि सक्छन्, त्यता भोलि आएर फेरि मिलेर सबै कुरो गल्ती गर्छन्, हामी देखाउनु न पार्टी।
होइन, पोलिटिकल क्यारेक्टर चाहिँ कतिको देखियो त? हेर्नु त अब रवि लामिछाने ठगो भन्दै खुइल्याउँदै हिँडेको थियो उनले त।
एउटा कुरा के हो भने स्वतन्त्र पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या यो बालेन शाहहरू भनौँ, यी या भनौँ यी नयाँ बालेन शाह त व्यक्तिगत रूपबाट हो, राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ पार्टी हो।
हो
यिनीहरूमा अनुभवको कमी छ, राजनीतिक ट्याक्टिकलको कमी छ, र त्यसले गर्दा केही कमी कमजोरी त उनीहरूमा छन्।
हो हो
र पुराना दल जो राजनीतिक रूपबाट चाहिँ खुङ्खार रूपबाट अनुभव प्राप्त गरेका छन्, विभिन्न अवस्था प्रतिकूल अनुकूल अवस्थामा काम गरेर एउटा अनुभव आर्जन गरेको छ उनको अगाडि, र ती पुराना पोलिटिकल पार्टीको नेपाल अधिराज्यभरि सञ्जाल छ, सङ्गठन, यो नयाँ पार्टीको छैन। अब यिनीहरू भर्खर जाँदैछन्, केही कमजोरी सिक्दैछन्, लड्दैछन्, र जुन हिसाबले एकदम निष्पक्ष कलङ्क देखाउनु खोज्छु भनेको त्यति देखाउन सकिरहेको छैन।
होइन, महामन्त्रीले भएर राजसभा अहिले अब नेतृत्वविहीन जस्तो छ, सभापति जेलमा हुनुहुन्छ।
अहिले सकार्न सक्नुहोला त, नेतृत्व हाँक्न सक्नुहोला मुकुल ढकालले रासपाको भविष्य चम्काउन सक्नुहोला तपाईँले देख्दा?
अनि मुकुल ढकालले जादु छडी त होइन होला, पहिला उहाँलाई आउन त पार्टीमा उहाँलाई एक्सेप्ट हुनु पऱ्यो नि त। उहाँलाई कागज बोकेर त मात्रै त त्यसो
होइन अहिले त होइन, सर्वोच्चमा पनि रिट हालिसक्नु भयो नि त उहाँले त महामन्त्रीको लागि सर्वोच्चले कारण देखाउ आदेश जारी गर्यो किन मुकुल ढकाललाई हटाएको भनेर।
होला नि।
के होला त मुकुल ढकाललाई रासपाले थमौती गर्ने, अब केही भन्न सकिन्छ
अहिलेको अवस्था कुरा हुन्छ, भोलि छिटै पाउँछ। हामीले उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हटाएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट?
हो, अब त्यो हटाउने नहटाउने त्यो पार्टीको विधानको कुरा हो।
हो,
कुनै मान्छेले विधान राख्यो, यो चाहिँ नितान्त राजनीतिक कुरामा अदालत हस्तक्षेप गर्ने
निर्वाचन आयोगकै पत्रको आधारमा फैसला गर्ने सम्भावना होइन, आदेश दिने सम्भावना छ अदालत।
हो। अदालतले हेर्ने भनेको चाहिँ अहिलेसम्म निर्वाचन आयोगको रेकर्डमा रवि चाहिँ ऊ मुकुल हो भने देखिन्छ भने त्यो बोल्छ, त्यो देखिने एउटा कुरा हो।
महामन्त्री हो कि होइन? हो,
तर उनले पार्टीबाट हटाइसकेको छ भने भोलि उनी पार्टीमा त काम गर्न सक्दैन, कागज बोकेर पार्टी चल्ने हो र भने हो, कागज उनको कागज बोकेर भने के हो?
कागज मात्रै बोकेर त हुँदैन।
तर त्यसरी यो राजनीतिक कुरासित कानुनी कुरा मिसाउनु भएन।
ओहो,
कानुनी मिसाएर चाहिँ अदालतले स्टे अर्डर जारी गरे पनि भोलि जुन दिन अपडेट हुन्छ नि निर्वाचन आयोगमा, त्यो अपडेट पद छैन भनेर त्यही सर्वोच्चले बोलिदिन्छ नि।
हो हो।
त्यो नितान्त एकदमै यो फिल्मजी आधार मात्रै यसले कुनै अर्थ राख्दैन राजनीति।
माधव नेपाललाई पतञ्जलीले 35 लाख धरोटीमा छाडियो। मोहन बस्नेतलाई टेरामक्स प्रकरण, यो भनौँ न नेपाल टेलिकमको टेरामक्स प्रकरणमा 25 लाख धरोटीमा छाडियो, यसलाई कसरी हेर्नुभयो तपाईँ?
म यसलाई त पोजिटिभ रूपबाट हेर्छु। आर्थिक भ्रष्टाचार र आर्थिक कारोबारको मुद्दामा अदालत चलायो भने, किनभने प्रत्येक every accused is innocent until proven guilty भने हुनाले माधव नेपाल हाम्रो बस्नेतलाई, मोहन बस्नेतलाई जुन लिएको छ, धरोटी नै जब लिने हो भने धेरै मागेर काम छैन, धेरै मागेर दिनु पनि सक्दैन, नदिएर धरोटी दियो भने अनि करोडौँ मागेर दिन सकेर जेल बस्नु पऱ्यो भने त्यसको मतलब छैन, बरु धरोटी नमागे नै हुन्छ।
हो हो हो, बस्नुमा हो हो हो
त्यसैले पहिला सुन पछि थुन भन्ने जुन मैले बोल्दै आएको थिएँ तपाईँ मिडियामा, आज यस्ता मुद्दामा धरोटी दिनुपर्ने कुरा एकदम राम्रो, विशेष अदालतले स्वागतयोग्य काम गरेको छ।
हो हो
यो भन्दैमा उनी निर्दोष भन्न खोजे पनि होइन र धरोटी मागेमा उनी दोषी भन्न खोजेको पनि होइन।
हो हो।
दोषी र निर्दोष अन्तिम अवस्थामा अदालतले फैसला गरेपछि सबै प्रमाण बुझेर जुन निर्णय गर्ने अवस्थामा हुने कुरा हो। त्यसैले बरु यो म यति भन्दै गर्दा अन्य मुद्दामा अन्य प्रतिवादीहरूलाई धेरै जुन चाहिँ सहकारी ठगीमा अरू अन्य मुद्दामा जुन बिगो जुन मागेको छ, मागे नमाग्नु नै उचित हुन्छ, भविष्यमा नमागोस् भन्ने नै चाहना राख्दछु।
होइन, अख्तियारले जसरी प्रेमकुमार राई नेतृत्वको अख्तियारले जसरी यो तदारुकता देखाएको छैन, एक ढङ्गले सक्रियता देखाएको छ, पूर्व प्रधानमन्त्री लेभलसम्म पनि अहिले मुद्दा पर्नु, पूर्व मन्त्रीहरूलाई मुद्दा पर्नु, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अख्तियारको काम कारबाही तपाईँले?
होइन, मैले माधव नेपाल कुमार नेपाल मेरो व्यक्तिगत
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अध्यक्ष पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ उहाँ।
मैले व्यक्तिगत उहाँलाई चिन्दछु, मेरो राम्रो चाहिँ सम्पर्कमा पनि छ।
हो,
केपी शर्मा ओलीजीलाई पनि राम्रो चिन्छु।
तर उहाँको पक्षमा सयौँ वकिलहरू रहन बहस गर्न तयार भयो, यो कसरी हेर्न सकिन्छ?
शेरबहादुर देउपा त अब म शेरबहादुर देउपा त शेरबहादुर देउपा सुन्नु न, तिनजनालाई म सबैलाई चिन्छु।
20 जना त वरिष्ठ अधिवक्ताहरू मात्रै।
त्यसमा पनि शेरबहादुरजी त मेरो नेता नै भइहाल्नुहुन्छ। म चाहिँ भला म प्रत्यक्ष रूपमा पार्टीमा सक्रिय नभए म नेपाली कङ्ग्रेसमा समर्थन गर्ने व्यक्ति हो। यी सबै नेताको बारेमा म राम्रै छ। तर यति भन्दै गर्दा आज एउटा जुन अख्तियारले जुन एउटा नयाँ मुद्दा हाल्यो, एक पक्षलाई त्यो गलत हो पनि भन्ने छन्, अर्को पक्षले होइन नीतिगत नभएर यदि चाहिँ त्यो ठहर गरेर प्रमाण नीतिगत देखिँदैन भने मुद्दा चल्छ भन्ने पक्षलाई यो राम्रो पक्ष भन्छ। तर म एउटा कुरो के भन्छु भने नीतिगत र कार्यगत विषयगत निर्णय हो कि होइन भन्ने कुरा टुङ्ग्याउन चाहिँ जरुरी भयो। अहिले नेपालमा के गरियो त भन्दाखेरि भ्रष्टाचार जन्य कार्य या कसैलाई फाइदा र सरकार नोक्सान गर्नको लागि पनि आफू निर्णय नगर्ने अनि क्याबिनेटमा नीतिगत निर्णयको आवरणबाट केहीलाई फाइदा र सरकार नोक्सान जुन गतिविधि गरेका छ त्यो रोक्न सकिरहेको थिएन। नीतिगत निर्णय हुने बित्तिकै अख्तियारले हेर्नु हुँदैन भनेर ब्ल्याङ्केट रूपबाट जुन सोच राखेको थियो त्यो होइन भन्ने कुरा चाहिँ यो अहिले अख्तियारले राखेको। भला त्यो भन्दैमा यो नीतिगत मुद्दा चलाउनु राम्रो पक्ष हो, एउटा बाटो खुल्यो।
हो हो हो।
अब फेरि होइन नीतिगत निर्णय होइन, यो चाहिँ सुन्नु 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 भन्नु दिनुहोस् मलाई।
नीतिगत निर्णय भन्दैमा फेरि गलत भ्रष्टाचार गर्न त अनुमति दिने भन्ने त होइन होला नि। मान्छे अख्तियार प्रवेश गर्न पाउँछ मन्त्रीपदको निर्णय माथि माथि।
नीतिगत निर्णय हो भन्दा भन्दै पनि अहिले माधव कुमार नेपाललाई पतञ्जलि जग्गा काण्डमा हो, त्यसमा चाहिँ यो चाहिँ नीतिगत होइन, यो विषयगत सब्जेक्ट उनीहरूले मुद्दा भने अर्थ चलायो।
हो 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 हो
अब यसको व्याख्या हुन्छ अदालतले, सर्वोच्च विषय होला यो अदालतमा जाला।
हो हो।
तर एउटा कुरा म के मान्यता राख्छु भने अबका दिनहरूमा सबै क्याबिनेटका मन्त्री प्रधानमन्त्रीहरूले र आज या विगतका ढुक्क भएर के नबस्नु भने अब नीतिगत निर्णयको ब्ल्याङ्केट नारा लगाएर चाहिँ बच्नेवाला छैन।
ए ए ए
होसियार हो है। नीतिगत भनेको विषयवस्तु कुनै एउटा व्यक्तिलाई फाइदा हुने हिसाबले नीति रूपबाट निर्णय नगर, ब्रोडर रूपबाट कुरा
हो, आम पब्लिकलाई हो, ब्रोडर रूपमा आम पब्लिकलाई फाइदा हुने काम र
कुनै मुद्दालाई कुनै मुद्दाको फैसला चाहिँ मन्त्रीले सिग्नेचर गर्नु साटो माथि लगेर नीतिगत गरेर फाइल लगेर नीतिगत गर्ने होइन कि पहिला कुनै फाइलै नलगिकन कुनै विषय उठ्यो ए सरकारले यस्तो गर्नुपर्छ भनेर कुनै फाइलै नउठाइकन पहिला नीतिगत निर्णय गर्ने, अनि त्यो नीतिगत निर्णय गरेपछि यस्तो गर्नुपर्छ, त्यो नीतिगतमा यो फाइल पर्छै पर्दैन हेऱ्यो भने चाहिँ त्यहाँ राम्रो हुन्छ।
हो
यहाँ त के गर्यो भने पहिला फाइल लाने, अनि निर्णय गर्नु पनि गाह्रो भयो भने नीतिगत निर्णय बनाइदिने।
हो हो
त्यस्तो किसिमको चाहिँ व्यक्तिगत फाइदा सरकारलाई नोक्सान, व्यक्तिलाई फाइदा गर्ने गरेर नीतिगत निर्णयको आडम्बरमा चाहिँ गर्नु हुँदैन भन्ने जुन धृष्टता जुन प्रयास गर्यो त्यसलाई म अख्तियारको प्रमुखज्यूलाई प्रेमकुमार राईजीलाई म धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा भोलि र फेरि यो मुद्दा हालेपछि नीतिगत हो कि होइन भने त अदालतले निर्णय गर्छ, नीतिगत पनि हुनसक्छ नहुनु पनि सक्ला, त्यो आवश्यक भन्ने कुरा।
हो हजुर। ए अदालतले फैसला गर्छ त्यो बोले,
तर एउटा कुरा के सुरुवात भने अब अदालत अख्तियारले कुनै पनि मुद्दामा सिधै नीतिगत निर्णय हेर्दै नहेर्ने कि पहिला हेरेर प्रमाणको विश्लेषण गरेर मुद्दा चलाउने नचलाउने अधिकार चाहिँ रह्यो। या त त्यो ऐनलाई काट्न पर्यो, मुद्दै चलाउन पाइँदैन भनेर नीतिगत पो रोक्या हो, अरू विषयको निर्णय गरेर भ्रष्टाचार गरेको छ त अख्तियारको दायरा त रोकेन नि त।
तर यहाँ हो हो हो
त्यसैले यसले यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्छ। यति भन्दै गर्दा म सम्मानीय भूतपूर्व प्रधानमन्त्री माधव कोइराला पनि म सहानुभूति राख्छु। उहाँ बडो संयम त्यस्तो खालको मान्छे त होइन, अब कागजले देखेको कुरा हो, उहाँले भोलि इनोसेन्ट छ भने पुष्टि गर्न सकिहाल्नुहुन्छ अदालतमा।
हो हो
त्यसरी यी अदालतमा गएको कुरालाई अब स्वतन्त्र रूपबाट विश्लेषण गरिन्छ। नीतिगत हो या होइन भन्ने कुरा सरकार होइन भनेर मुद्दा हालेको छ, प्रतिवादीले यो नीतिगत निर्णय छुन पाउँदैन भन्छ, त्यसको एउटा व्याख्या होला, जे व्याख्या हुन्छ त्यही अनुसार अघि बढ्ला।
हो। यहाँनिर अब यो अख्तियारको विषयमा कुरा गर्दा चाहिँ अहिले प्रेमकुमार राई जो हुनुहुन्छ 2078 सालमा उहाँलाई केपी शर्मा ओलीले नियुक्त गर्नुभएको थियो, तर संसदीय सुनवाई नगरिकन उहाँले जसरी नियुक्त गर्नुभयो त्यो चाहिँ अवैधानिक भयो भन्दै उहाँहरूको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट विचाराधीन पनि छ। त्यो हिसाबले अहिलेको मुद्दा हाल्ने कुरालाई चाहिँ अब उहाँ पदबाट हट्नुहुन्थ्यो, सर्वोच्चले हटाइहाल्थ्यो, त्यही भएर अस्वाभाविक सक्रियता देखाउनु भयो, ए जनताको नजरमा उहाँले काम गर्नु खोज्नु भएको थियो हटाइयो भन्ने पनि पार्नलाई उहाँले यो गर्नुभएको थियो भन्ने छ। यसलाई कसरी हेर्नुभयो तपाईँ?
यही नै हो सबभन्दा ठुलो समस्या। अब के भयो भने जब सरकारप्रति जनताको विश्वास हट्दै जान्छ नि, जब जब राम्रो गर्दै आउँछ त्यसपछि सरकार मात्रै सरकारको अङ्ग प्रत्यङ्गलाई प्रभाव पार्यो, त्योबाट भयो भने हुन्छ।
हो, राम्रो काम गर्ने जसमा हो विश्वास गर्छ होइन?
आखिर नियुक्ति त कहिले कहिले नेपालको संविधानले त क्याबिनेटले नियुक्ति गर्ने हो, संवैधानिक परिषदले नियुक्ति गर्ने हो।
हो हो
अनि जसले नियुक्ति गरे उसैको हो भन्यो भने त त्यसपछि त न्यायाधीश पनि त संवैधानिक परिषदले चाहिँ न्याय परिषद नियुक्ति हुन्छ, त्यसपछि जसले नियुक्ति गरे उसै पक्षमा हुन्छ।
हो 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 हो
यस्ता कुरामा एकचोटि नियुक्ति भइसकेपछि ती निकायमा भएका व्यक्ति स्वतन्त्र, सक्षम र कसैको प्रभाव बिना काम गर्छ भन्ने नै अनुमान गर्नुपर्छ।
होइन, जस्तो अमेरिकामा पनि राष्ट्रपतिले डोनाल्ड ट्रम्पले अब अथवा जो आए पनि सङ्घीय अदालतको प्रधान न्यायाधीश त उनीहरूले राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था त
त्यो स्वतन्त्र सुन्नु न, अहिले प्रकाश मानसिंह, सामान्य प्रधान न्यायाधीश प्रकाश मानसिंहलाई त संसदीय केपी शर्मा ओली संवैधानिक परिषद नियुक्ति गरे हो त।
हो, संविधान न्याय परिषदले नियुक्त गरे।
त्यसले नियुक्ति गरेको उहाँ के उहाँ चाहिँ प्रधानमन्त्रीको मान्छे हो भन्नु मिल्छ त? होइन नि। उहाँले स्वतन्त्र रूपबाट काम गरिरहेको तर अहिले प्रकाश मानसिंह राउतको चाहिँ एउटा चाहिँ पर्फर्मेन्सलाई चाहिँ सबैले वाइ गलत एकदमै भव्य त भनेको छैन, तर गलत छ भनेर विरोध पनि गरेको छैन, आउनु गरेको छैन।
औँला उठाउने ठाउँ छैन त्यसो।
त्यो एउटा चाहिँ उनले पनि बिस्तारै काम गर्दैछन्। त्यसै हुनाले एउटा चाहिँ संस्कार हामी के राखौँ भने त्यो त हुन त यसको चाहिँ प्रतिकूल प्रभाव कहाँ पऱ्यो भने सरकारप्रति यति धेरै अविश्वास छ, त्यसले जे गरे पनि गलत देख्ने भएको हुनाले त्यसको चाहिँ अझ छिट्टा परेको मात्रै हो।
हो हो
नत्र अहिले चाहिँ मलाई लाग्छ अख्तियारले केही क्षणात्मक गरे होला, त्यहाँ छ न कुनै पक्षपात पनि कहीँ न कहीँ भयो होला, तर बृहत रूपबाट त ठुलै कुरा गरेको छैन।
हो
मुद्दा यति धेरै ल्याएको छ, बरु एउटा कुरा के भने मुद्दाको लागि मुद्दा ल्यायो भन्ने भान चाहिँ नपरोस्।
हो
भोलि त्यो मुद्दा ल्याउँदाखेरि हुन त अख्तियारलाई यति धेरै ठुलो समस्या छ, त्यहाँ विश्लेषण गर्ने यो साइन्टिफिक इक्विपमेन्टहरू छैनन्, अनि त्यहाँ गर्ने विज्ञहरूको कमी छ र यति धेरै टेक्निकल मुद्दाहरू छन्, अब प्राविधिक मुद्दाहरू छन्, त्यहाँ प्राविधिक व्यक्तिले विश्लेषण नगरी त्यो मुद्दाको टुङ्गो लाउन सकिँदैन। फिटी कन्ट्र्याक्ट जस्ता कुराहरूमा या भोलि ठुल्ठुला चाहिँ टेन्डरका जस्ता कुराहरूमा, इलेक्ट्रोनिक कुराहरूमा पनि मुद्दा भ्रष्टाचार भएको छ। यसमा चाहिँ उनको दक्षता, योग्यता, क्षमतालाई अझै बढाउन सक्यो, उनीलाई इक्विपमेन्टहरू गर्न सक्यो, छानबिन अझै राम्रो हुन्थ्यो, अनुसन्धान राम्रो भएर स्ट्रङ रूपबाट मुद्दा आउन सक्थ्यो, त्यसको कमी छ। त्यसले गर्दा कहिले कहिले मुद्दा ल्याउँदा कमजोर पनि हुन पुगेका छन्। ती पक्षलाई पनि सुधार्नुपर्छ। सरकारले राम्रो बजेट दिएर उनको अनुसन्धान गर्ने क्षमता, इक्विपमेन्ट र त्यो दक्षतालाई चाहिँ वृद्धि गर्नतिर लाग्यो भने अख्तियारले चाहिँ कहीँ न कहीँ राम्रो रूपमा दिन्छ। र भ्रष्टाचार निर्मूलन गर्ने कुरामा हामी सबैले अख्तियारलाई सहयोग पनि गर्नुपर्छ। उसलाई एउटा विश्वासको वातावरण सिर्जना गरिदिउँ, उसलाई कन्फिडेन्सको वातावरण दिनु पऱ्यो।
हो
यो जनताले एटलिस्ट विश्वास गरेको छ भने उनीहरूलाई काम गर्न पनि उत्साह बढ्न। जे एक त काम गरेन भ्रष्टाचार यत्रो भएको छ, मुद्दा ल्याएन भने पनि विरोध गरिदिने, मुद्दा ल्याएपछि पर्दै यो चाहिँ यो राजनीतिक रूपबाट प्रतिरोध पनि भन्यो, अनि त्यो काम नगरे पनि चाहिँ विरोध काम गरिदियो।
हो ए जस लिनको लागि गरे, चोख्याउन लागि गरे भन्छ नि, अब सुख छैन, जे गरे नि जस नपाउने होइन।
त्यसो हुनाले अलिकता विश्लेषण तपाईँको श्रोतालाई म निष्पक्ष हो, त्यहाँ व्यक्तिगत रूपबाट कुनै मुद्दालाई चलाउनु पनि नगरेन होला, त्यो हामी विश्लेषण गरौँला, तर बृहत्तम रूपबाट रूपबाट हेर्दाखेरि चाहिँ अहिले अख्तियारले राम्रै काम गरेको मान्नुपर्ने हुन्छ।
जहाँ जाँदै अन्तिम यो सरकार कहिलेसम्म टिक्ला, के लाग्छ तपाईँको गतिविधिहरू हेर्दाखेरि, यो सरकारको पर्फर्मेन्स हेर्दाखेरि?
मलाई अहिले चाहिँ केपी शर्मा ओली र शेरबहादुरजीको पार्टीगत रूपबाट जुन किसिमको चाहिँ अगाडि बढेको छ, अहिले जनताको चाहिँ बृहत्तम स्वार्थ र हितको लागि काम गर्ने न हिजोको सरकारले गरे न आज सरकारले गरेको छ, चुकेका छन्। त्यसै हुनाले सबै आफ्नो पार्टीमा कसरी बस्ने, कसरी सत्तामा आफ्नो चलखेल बढाउने भन्ने कुरामा केन्द्रित भएको हुनाले अहिले नै केपी शर्मा ओली र शेरबहादुर देउवा फुट्नुपर्ने अवस्था छैन। नेपाली कङ्ग्रेसको सल्लाह बिना केपीजीले केही गरेकै छैनन्। केपीजीलाई पनि काम गरिन्जेल बस्नलाई उसले दिएकै छन् र अहिले अन्यथा कुनै बृहत कुनै घटनाक्रम घटेमा बाहेक आजको भोलि नै सरकार जाने अवस्था त म देख्दिनँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद हजुर।
हस्।